हेलो हाई नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल बिनु एन्ड फुडमा। आजको हाम्रो यात्रा धनगढीदेखि काठमाडौँसम्मको। म, बहिनी अनि मेरो हस्बेन्ड अनि ज्वाइँ र छोरी मिलेर हामी काठमाडौँ जाँदैछौँ। बहिनी ज्वाइँहरू चाहिँ दसैँको बेलामा अनि यता धनगढी दसैँ मनाउन आउनु भएको थियो। त्यसपछि अब उहाँहरू चाहिँ तिहारसम्मको लागि चाहिँ बस्न भ्याउनु भएन अनि आफ्नो घर काठमाडौँ रिटर्न हुनुहुँदैछ भने म र मेरो बुढो चाहिँ हामी आफ्नो कामको लागि जाँदैछौँ। अनि काठमाडौँ जाने चाहिँ योभन्दा राम्रो मौका चाहिँ हुन सक्दैन थियो, किनभने हामीसँग बहिनीहरूको कम्पनी पनि थियो, त्यसपछि मौका पनि जोडेको थियो। त्यही भएर हामी सबै मिलेर गयौँ। एकदमै रमाइलो भयो हामीलाई बाटोमा। बिहान बिहानै सूर्य उदाउँदै गरेको सुन्दर दृश्यसँगै हामी एयरपोर्ट पनि आइपुग्यौँ। आज चाहिँ हामी एयरपोर्ट एकदम पर्फेक्ट टाइममा पुग्यौँ, न ढिलो न छिटो। त्यहाँ गएर धेरै बेर बस्नु पनि परेन। यसको मेन रिजन चाहिँ हाम्रो ट्याक्सी ड्राइभर दाइलाई जान्छ, किनभने उहाँ चाहिँ हामीले बोलाएको कुरा चाहिँ बिर्सेर मस्त 6 बजीसम्म सुत्नुभएको। हामी चाहिँ 6 बजे रेडी भएर अब आउँछ ट्याक्सी भनेर कुर्दै गरेको थियौँ। फोन गर्दा त उहाँ त सुत्नुभएको रहेछ बिर्सेर। अनि छिटो छिटो रेडी भएर आएर हामीलाई चाहिँ एयरपोर्ट पुर्याउनु भयो। तबसम्म चाहिँ यहाँ बोर्डिङ पासको टाइम भइसकेको थियो अनि हामी चाहिँ बोर्डिङ पासमा लाग्यौँ।
के छ ह्यान्डसम बुढो? आफ्टर लङ टाइम होइन, हामी काठमाडौँ भिजिट गर्दैछौँ। Are you happy? How much you happy? साना आज राम्रो काम पाउनु भएको छ।
बोर्डिङ पास लिएर वेटिङ रुममा जाने बित्तिकै चाहिँ उता प्लेन रेडी भएको सन्के अनि हामीलाई चाहिँ बाहिर बोलाउनु भयो। त्यसपछि हामी चाहिँ फटाफट चाहिँ प्लेनमा बस्नलाई गयौँ। अनि हामी चाहिँ यता ब्लगिङ पनि गरिरहेको थियौँ, बेला बेलामा फोटो अनि टिकटकहरू बनाइरहेको थियौँ, एकदम रमाइलो गरिरहेको थियौँ। अनि बुढोले चाहिँ ए सबजना चाहिँ फटाफट गइरहेछन्, तिमीहरू मात्रै भिडियो बनाउने भन्दै हामीलाई जिस्काउँदै हुनुहुन्थ्यो। हुन पनि आज कसैले पनि क्यामेरा निकालिराख्नु भएको थिएन, हामी चारजना मात्रै पुरै रमाइलोमा थियौँ। किनभने यसरी अब भेटघाटको बेला अनि यसरी सँगै निस्किएको दिदीबहिनीहरू त त्यस्तो मौका जोड्दैन नि त, अनि रमाइलो हुन्छ। त्यही भएर हामीले चाहिँ यो मोमेन्टलाई चाहिँ क्याप्चर गऱ्यौँ।
यो माथि राख्नु न ब्याग, यो पनि राख्ने त होला होइन, केही छैन? अटिहाल्न।
मलाई चाहिँ बिहान उठेदेखि नै एकदमै के भन्छ ग्यास्ट्रिक टाइपको होइन, पेट पोलिरहेको थियो अनि वाकवाकी आउने जस्तो भइरहेको थियो, टाउको पनि एकदमै दुखिरहेको थियो। फेरि प्लेनमा बसेपछि पनि मलाई त्यस्तै गाह्रो भएर बसमा बसे जस्तो भयो कि योपटक। तर योपालि चाहिँ भ्यू चाहिँ यति राम्रो थियो, प्लेनबाट यति राम्रो भ्यू देखेको। ओहो, हामी त यो ठिक्क मौसममा छौँ नि त अहिले, न गर्मी न घाम। अनि ठ्याक्क समय पनि बिहानको 7 बजे हामीहरू उडेको प्लेनमा। त्यति बेलाको भ्यू यति राम्रो, ओहो। अनि हामीले यत्रो महँगो प्लेनको टिकट काटेको होइन, वर्थ it भयो कि यो भ्यू हेर्न पाएर। किनभने मान्छेहरू आफ्नो होइन भ्रमणको लागि सुन्दर सुन्दर दृश्य अवलोकन गर्नको लागि कत्रो खर्च गरेर देश विदेश धाउनुहुन्छ। अनि हामीले चाहिँ यो प्लेनको टिकट चाहिँ यसैको लागि काटे जस्तो कि यति सुन्दर देखिएको थियो, ओहो कुरै नगर्नुहोस्। अब म त त्यही रमाउनु मन लागेको थियो।
बहिनी र म बाटोभरि कुरा गर्दै थियौँ, अनि जति राम्रो चाहिँ हाम्रो आँखाले देखिरहेछ त्यति राम्रो चाहिँ क्यामेरामा आउँदै छैन भन्दै थियौँ। हुन पनि हामी पहिले बच्चैदेखि चाहिँ यो भगवान्को चाहिँ नाटकहरू, सिरियलहरू, मुभीहरू हेर्थ्यौँ नि त्यहाँ। अनि त्यसपछि स्वर्गलोक देखाइदिन्थ्यो, स्वर्गको ढोका खोल्थ्यो, त्यहाँ देवी देवता हुन्थ्यो। त्यस्तै लाग्यो कि मलाई, यति राम्रो ठाउँ हो के भन्ने, म त अब वर्णनै गर्न सक्दैन कि मेरो आँखाले के देख्यो मैले त विश्वासै गर्न सकेको छैन। यति सुन्दर लाग्यो, यति सुन्दर लाग्यो। ओहो, हामी चाहिँ धौलागिरी हिमाल, मनास्लु, अन्नपूर्ण यति धेरै हिमालहरू देख्यौँ। अनि हाम्रो त्यहाँ एरो होस्टेज हुनुहुन्थ्यो भाइहरू, योपालि चाहिँ लेडिज बहिनीहरू थिएन अनि केटाहरू थिए। अनि त्यसपछि राम्रो राम्रो हेर्नमा चाहिँ एकदम क्युट ह्यान्डसम भाइहरू थिए, उनीहरूले चाहिँ देखाए। अनि म बुढोलाई जिस्काउँदै थिएँ, आज त केटीहरू छैनन् नि भनेर। अनि उहाँ चाहिँ अँ केटी भइदिएको म पनि गफ धेरै मार्थेँ भन्दै हुनुहुन्थ्यो। अनि त्यो भाइहरूले धेरै कुराहरू हामीलाई भने बाटोभरि होइन। अनि एकछिन छोरीलाई पनि समातेर खेलाइदिए, एकदम चाहिँ सहयोगी थिए भाइहरू। अनि अब हामी चाहिँ पुग्यो यहाँ काठमाडौँ पुग्यो यहाँ। यो काठमाडौँमा चाहिँ यो एयरपोर्टको त्यहाँ ल्यान्डिङमा चाहिँ एकदम जाम भएर हामीलाई 10-15 मिनट त माथि आकाशमै उडायो, यस्तरी घुमाएछ उस्तरी घुमाएछ, डर लागेर मलाई त एकछिन कति बेला पुगे हुन्थ्यो भन्ने भयो। अनि यहाँ बल्ल बल्ल पुग्यौँ हामी, 1 घन्टाभन्दा बेसी नै आकाशमा उड्यो आज। तर जे होस् अनि रमाइलो चाहिँ एकदम रमाइलो भयो। काठमाडौँ आएको चाहिँ निकै वर्ष भइसकेको रहेछ, कोरोनाको समयभन्दा अघिल्लो वर्ष म आएको थिएँ यता स्टडीको लागि। अनि त्यसपछि चाहिँ हामी धनगढी गयौँ, त्यसपछि कोरोना स्टार्ट भयो। कोरोना स्टार्ट भएपछि लाइफमा एकदमै चेन्जेसहरू आयो। अनि जे प्लानिङ गरेको थियो त्यो प्लानिङहरू सबै चौपट भयो होइन। अनि अब के गर्ने, बाँच्नै पर्छ जिन्दगीमा, एडजस्ट गर्नै पर्छ, अगाडि बढ्नै पर्छ भनेर हामी चाहिँ त्यतैतिर सेटल हुन खोज्यौँ। अनि अहिले ठिकै भइरहेछ। अनि तर मेरो चाहिँ सपना चाहिँ काठमाडौँमा बस्ने, केही गर्ने थियो त्यो बेलामा। अब त्यसै त्यसै त्यस्तै भयो। अनि अहिले चाहिँ मौकाले चाहिँ यो लगभग 6 वर्ष भइसकेछ क्या होइन, काठमाडौँ आउने मौका जोड्यो। यो प्लेन यति बेरसम्म किन चलिरहेछ हेर्नु न, किनभने यहाँ अझै जाम थियो कि त्यही भएर एकदम स्लो ल्यान्डिङ भइरहेछ, पार्किङ भइरहेछ एकदम। ल हामी चाहिँ यता पुगेर हाम्रो सामान पनि हामीले रिसिभ गऱ्यौँ। त्यसपछि हामी घरतिर लाग्यौँ। बहिनीको घर जाने गल्ली यस्तो रहेछ।
नत्र छोडिदिने त्यहाँनिर भिनाजु एउटा। ऊ त्यही गर्छ, ऊ देख्यौ।
अनि हामी चाहिँ बहिनीको घर पुग्यौँ। त्यसपछि चाहिँ त्यहाँ चाहिँ चिनी भन्छु चिया र फिरे रोटी खायौँ।
मलाई खुसी लाग्छ।
अनि हाम्रो चाहिँ यसरी चाहिँ काठमाडौँको यात्रा एकदमै सुखद रह्यो। हस्त आजको भिडियो तपाईँलाई कस्तो लाग्छ एकदम लाइक सेयर कमेन्ट गरिदिन नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्त बाई बाई। अब चाहिँ म काठमाडौँको भ्लगहरू दुई चारवटा लिएर आउनेछु अझै पनि।